Hello, good morning guys. आज चाहिँ हामी ठ्याक्कै यहाँनिर दमकमा आइपुगेको छौँ, हिजो आइपुगेको। अनि हामी चाहिँ अहिले यहाँ होटेलमा निक्लिँदैछौँ। बाहिर हाम्रो ट्याक्सी आइसकेको छ। दमकमा छौँ हामी चाहिँ। हामी चाहिँ अब दमकदेखि क्याम्प जाँदैछौँ। हामी बसेको होटेल हो यो चाहिँ। हाम्रो ट्याक्सी आइसकेको छ। यहाँ हेर्नुहोस्, हाम्रो पहिलाको डाँडा चाहिँ यस्तो बनाइदिएको छ अहिले, केही छैन, समूह जस्तै बनाइदिएको छ क्या। उयो पुलिस क्याम्प देख्यौ? अनि उहाँ परको यो पुलिस क्याम्प, अहिले पुलिस रहेन रहेछ तर। यो बाटो जाउँ ल। यो चाहिँ बाङ्गे यताको डाँडा भयो, यो पुलिस क्याम्प। पुलिसलाई खेदायो अरे क्या अस्ति जेन्जीमा, बाहिरकै मान्छेले, भित्रको होइन। यहाँ छैन नि, ऊ देख्यो पुलिस यो एपिएस। यो हो पहिलाको पुलिस डाँडा। अहिले यहाँ पुलिस बस्दैन। हामी चाहिँ अहिले भित्र छिर्यौँ क्याम्पको। यहाँ हेर्नुहोस् है। बाङ्गे आइहाल्यौँ यहाँ, देख्यो बाङ्गे। पहिला कति हिँड्नु पर्थ्यो बाङ्गे, यहाँ पुलिस क्याम्पदेखि त्यहाँ हिँडेर मात्रै आउँथ्यो यो बाङ्गे, अहिले एकैछिनमा आउँछ। के हो के हो यो, मैले पनि बुझेन कि। अब हेर्नुहोस्, ऊ बाङ्गे आएर हेर्नु। अनि यहाँदेखि यता जाँदा हस्पिटल डाँडा पुग्छ, अनि यता हो क्या हाम्रो। यो के बनायो त यो? सानो ठुलो बनायो नि त। के बनाउँदो रहेछ यहाँ पनि। यहाँ देख्यौ है, एकैछिनमा आयो। यता जाउँ ल हामी। यता गयो भने चाहिँ सेक्टर G6तिर पुग्छ। ऊ खानेपानी हेर हौ, खानेपानी आयो। यो बाङ्गे यहाँ पहिला ट्याप्पै बेच्थ्यो क्या, यहाँ पनि के के बेच्थ्यो बाङ्गेमा। हेर बाटो कस्तो छ यो, कत्रो लाग्थ्यो पहिला। यतै होला, यता हो कि यता हो, कस्तो हो? मेन बाटो कुन हो, यो हो कि त्यो हो?
यता अर्को यता यो मन्दिर के के छ नि, यो हो।
ए, हजुर। ओके।
अगाडि एकजना आउँछ साथीले लिएर।
ए, यता यो दो बाटो रहेछ यो। एउटा यो जीतिर जाने, उता G6तिर जाने क्या।
त्यो लास्टको बाटो हो।
कति एकैछिनमा पुगिन्छ यार। पहिला त सानो हिँड्नु पर्दैन थियो त गाडीमा, उयसमा पनि। यहाँनिर यो चाहिँ हाम्रो बेनाहरूको घर हो। हाम्रो घर देखाइदिन्छु यहाँनिर।
यो भनेको रासेहरूको घर यो।
ए, यो चाहिँ रासे बाबुहरूको घर थिएछ यहाँनिर। अहिले त तर केही छैन।
यो छ नि, यो बुवा भनेको यो यहाँ विष्णुहरूको घर यो।
ए, यो।
विष्णुहरूको घरदेखि कहाँ भन्नु त यहाँ?
विष्णु यता होइन? नानाको यतापट्टि हो।
यो भने फेरि यहाँ त नेसरहरूको घर हो नि। तिमीहरूको यही हो क्या यो। अनि यो नेसर उयो सुस्मिताहरूको घर यो।
हाम्रो चाहिँ कुन हो यो? हाम्रो घर चाहिँ कुन थियो? यो थियो?
अँ, यहाँ उता
उयो रहेछ नि हाम्रो भनेपछि, उयो सुँगुरहरू राखेको। ए, ओके।
Which one is your house?
रिमे उयो देखेन नि कुखुराहरू सुँगुरहरू भएको?
Which one is your house though?
उहाँ हो, उहाँ उयो छैन, उहाँ कुखुराहरू के के छ नि।
Yeah.
भाइहरूको यो।
यो चाहिँ हाम्रो घर रहेछ, हाम्रो पहिलाको घर। अहिले त यहाँ सबै सुँगुरहरू बाख्राहरू पालेको रहेछ।
उताबाट हाम्रो
यो है हाम्रो घर। यहाँ छ यो कटेरा, यसमा चाहिँ हाम्रो पहिला घर थियो, अहिले चाहिँ अब छैन रहेछ।
कोको परेकोहरू सबै किरा।
अनि यहाँनिर रासेबाबुहरूको घर हो यहाँनिर।
तिमी कतिखेर निस्किने?
अनि यो चाहिँ हाम्रो भेनाहरूको, विष्णानाहरूको घर हो। निभारा।
यो पहिले त उयस भएर मैले त फेरिदिएँ क्या।
ए यो है,
त्यो मैले हिजो अस्ति बनाएको थिएँ, अहिले पानी अहिले आउँछ पानी तर
यो चाहिँ सेक्टर FII थियो है यो।
अनि यो कसको गोल फेरि?
केटाकेटीहरूको होला। यो चाहिँ जीको ग्राउन्ड यहाँ छेउमा छ। यो चाहिँ जीको ग्राउन्ड हो, जीको ग्राउन्ड, पहिलाको जीको ग्राउन्ड।
आईको स्कुल यो, जीको स्कुल यो।
यो चाहिँ यहाँ मान्छे रहेन रहेछ त यहाँ छेउछेउमा त।
यो यहाँ संसार लाख घर यहाँदेखि यता छैन, लगभग G1 छैन।
ए
G1 भनेको यही त, यहाँदेखि पर्ने यता G2।
हामी चाहिँ अहिले जीमा छौँ, पथरी। पहिला हामी यहीँनिर खेलेर हुर्केकोहरू। यो ग्राउन्डमा कति थियो कति। अनि यहाँ सानो ग्राउन्ड पनि थियो नि, जीको ग्राउन्ड भन्दै ऊ उतापट्टि है।
उतापट्टि।
ए अहिले त त्यो ग्राउन्ड
बिचमा यो पोलदेखि यतापट्टि यो यहीँनिर त जीको ग्राउन्ड भन्ने त्यही।
ए हजुर। अनि उता अर्को सानो ग्राउन्ड पनि थियो, त्यो चाहिँ मासेछ क्या।
यो अहिले सबै एक बनायो क्या।
यहाँ कुन सेक्टर थियो पहिला?
यो G1 हो।
ए G1।
यो छ नि, यही हो G1को बाटो।
अहिले घर ए G1 भित्र पस्ने हो।
यो तल पर त्यो टेके राई थिएन, टेके राईको बाटो ठ्याक्कै जाने यो G1को त्यो बाटो छ नि।
हजुर।
यहाँदेखि चाहिँ यहाँदेखि उँधो चाहिँ एच हो फेरि, एक लाइन थियो यहाँनिर।
ए
यो लाइन छ नि, यो लाइन चाहिँ काउले यो उयसहरूको थियो, मगर रमेश मगरहरू थिएन, रमेशहरूकै यो।
ए
यहाँदेखि उता चाहिँ फेरि एच त सकिहाल्यो नि अब।
हामी चाहिँ एचबाट छिरिरहेको छौँ अहिले। यहाँनिर हेर्नुहोस् है, भेनासँग घुमाइ भइरहेछ।
यो अहिले सबै मकैबारीहरू यिनीहरू सबै अहिले यहाँ हाम्रै क्याम्पकोले कमाउँदैछ।
ए हामी चाहिँ सेक्टर एचबाट भित्र छिरेको अहिले चाहिँ। अलिक शीतल भइगयो नि यहाँ भित्र छिर्दा त।
यो रुखहरू छ नि त।
यो चाहिँ एच पहिलाको, तर मान्छे केही छैन यहाँनिर अहिले। पछाडि आइरहेछ रेणु। हेर्नुहोस् है, पहिला यहाँ घरै घर थियो, अहिले केही रहेन।
यो चाहिँ तलको डान्स क्लब हो।
ए हजुर, यहाँ बिचमा एउटा डान्स क्लब के रहेछ। एकैछिनमा आइपुग्छ र अहिले त पल्लो र ओल्लो रोड। पहिला कति समय लाग्थ्यो ओल्लो रोडदेखि पल्लो रोड जान, डान्स सिकाउने ठाउँ।
यो त्यो दिलीप भट्टराईहरू छैन, त्यो यहाँ काम बस्नुहुन्थ्यो नि।
ए हजुर, घरहरू हेर्नुहोस् है क्याम्पको।
बिस्तारै जाँदैछु हो।
क्याम्पको घर यस्तो छ अझै उहाँहरूको, यस्तो छ। हाम्रो यहाँनिर अहिले त पुरा गोठहरू गाईहरू सबै यस्तो बनाउनु भएर रहेछ यहाँनिर।
ए अहिले सबै बाख्राहरू अहिले त गाउँ जस्तो भएको छ नि त।
गाउँै बनाएको छ नि अहिले त। हेर्नुहोस् निभाराहरू ट्याप्पै। यो निभारा चाहिँ पहिला हाम्रोमा मात्रै थियो, पहिला 2007-8तिर। अहिले त पत्तै पत्ता झैँ हामीले बेलडाँगीबाट लिएर आएको थियो आमाले।
यो चाहिँ पहिले यहाँ किराँत मन्दिर थियो नि।
ओ हजुर,
हो त्यही।
पहिलाको किराँत मन्दिर राईको।
यो फेरि G3 हो।
हो, हामी G3मा आइपुगेको छौँ यति छिटो।
रेणु पछाडि आइरहेछ। यहाँ हेर्नुहोस् है, पहिला खाना बनाउने, अहिले त युज गर्दैन है, हो र?
गर्छ नि।
यहाँ आएर खाना बनाउने
यहीँ हो तपाईँ नानाहरूको घर छु भनेको।
उता पारीतिर। यहाँ हेर्नुहोस् है, सिमसार बारी पहिलाको, तपाईँहरूको सिमसार बारी पहिलाको।
मेरो सिमसार, मेरो त यहाँ धानबारी हो।
ए हजुर,
अनि यस्तो भयो नानी अहिले त।
उहाँहरूले गर्दै हुनुहुँदो रहेछ जे भए पनि।
हामी चाहिँ यस्तै छौँ हो।
ठिक छ त, ठिक छ, के गर्नु, यस्तै छ। पहिलाको भेना हाम्रो नानाहरूको घर कता थियो पहिला?
कसको?
त्यो सुरेश भेनाको डेक हल थियो नि पहिला।
सुरेशहरूको?
अँ, सुरेशहरूको डेक हल थियो नि पहिला।
उयो माथि माथि अझै माथि।
ए त्यो हस्पिटल डाँडा सिधाबाट थियो नि त।
यो हस्पिटल डाँडा त उयही त हो नि। उयो अहिले डे केयर सेन्टर बनाएको छ नि त अहिले, त्यहीँबाट यसो यो भनेको यो डक्टर उयो छ नि थापा,
ए हो, यो तलदेखि थियो क्या हाम्रो। ए अँ, ए हजुर थापा।
अब अमर डक्टर थापाको यो सी हो यो फेरि
सी कति छिटो सी आएछ नि।
यो अब यो सिमसार कट्ने बित्तिकै आइहाल्छ नि।
पहिला कस्तो धेरै समय लाग्थ्यो त यता त्यहाँ आउन, अहिले एक एकछिनमा आउँदो रहेछ।
अब त सेक्टर बी र त्यहाँ सीको यो बिचको ग्याप
पहिला आगो लागेको उतातिर हो नि त नि पहिला पहिला।
बीमा यो उतापट्टिको पाटो सबै हो।
हामी चाहिँ लगभग सेक्टर बी आइपुग्यौँ अब चाहिँ, अल the way
पहिले माथि सेक्टर जेबाट यो सेक्टर सी हो, यो बी हो।
सेक्टर सी। अहिले त्यहीहरू छ कि चेन्ज गरेको छ?
यो अहिले चेन्ज भएको छ। अहिले यसलाई तल सेक्टर एसलाई ए बनाएको छ होइन, ए अलिकति यता पनि भेट्छ।
ए
यहाँ अहिले चारवटा सेक्टर एबिसिडी।
मात्रै नानी यता आऊ।
यो यहाँ तल ए हो, यहाँदेखि उता फेरि बी हो,
ए यहाँ तलसम्म ए बनाएर छ, यहाँदेखि यता बी, यता सी।
यो सी।
गर्मी टु हट, साह्रै गर्मी।
गर्मीले गरेर अहिले यता लाग्दैन। Riyan, you liking?
No.
Why?
This is super hot here. I get to walk here.
उसलाई सुपर हट भयो भन्दैछ।
Can we not go or what?
Look how people playing here.
Oh my god.
You feel cold?
No, I feel hot. What are you talking about?
उसलाई चाहिँ गर्मी भयो अरे। आज गर्मी नै छ छनु चाहिँ, तर पिकमा छैन अझै नि गर्मी।
यो sector ए को School यही हो, यो फुलीहरू राखेको।
So let me run over.
ए अच्छा,
यो
There's something in my shoe. Don't sit in the stuff I do.
that's fine.
Oh my god.
अब जाने हो तल ल रियान।
गर्मीले त म
पसिनाले यहाँ हेर्नुहोस्, गर्मीले यति गर्मी छ रहेछ अहिले, यता बस्ने ठाउँ पनि होइन। रियान चाहिँ गर्मी भयो भनेर यहाँनिर पहिलाको रासिन गोदामी हेर्नुहोस्, स्कुटी पुरा।
यो रासिन स्टोर, रासिन गोदाम यही है यिनीहरू। अहिले चाहिँ यो आरसिओ भवन उयो
ओके,
हो। हाम्रो चार घरेले चलाउने यो सुजना ब्याङ्क सेन्टर,
ए उहाँले यसो गर्नुहुन्छ यो चाहिँ।
रेन्जु राई उयस छ नि अस्ति यो देउसी भैलीको कार्यक्रम गरेर यहाँ अहिले पनि हुन्छ।
ए ओके,
बेलुका बेलुकाखेरि नानीहरूको छुट्टी भयो, स्कुल छुट्टी भयो,
पहिलाको हस्पिटल आयो ठ्याक्क। ए हस्पिटल डाँडा, यहाँ बुढाबुढीहरू बिचराहरू आउनु हुँदो रहेछ खानासाना दिनलाई।
यो सबै हस्पिटलै यो डे केयर सेन्टर।
डे केयर सेन्टर यहाँनिर इन्ट्राले चलाएको है अहिले, इन्ट्रा फाउन्डेसनले।
आज के छ खाना खाने
खाना खुवाउनु
ठिकै छ, नजाउँ होला भित्र त के जानु अहिले।
छैन
पहिलाको डाँडाहरू, ए हस्पिटल।
अहिले पनि।
अहिले यहाँनिर day care, adult day care. यो पहिलाको बिल्डिङ हो भेना?
यो चाहिँ पहिले यो अहिले इँटाहरू मात्रै अलिकति उठाएको, यो हेर्नु बस्ने यो पछाडि
हो, नयाँ थप्नु भएको हजुर। ए हजुर,
तातो भयो।
हामी चाहिँ अहिले यो ठ्याक्क हाम्रो पहिलाको यहाँनिर रासिन गोदाम ऊ पर छ, पानी ट्याङ्की यहाँ छ। अनि यहाँनिर एउटा जलाउने थियो, त्यो चाहिँ भत्काएछ है।
पानी आउँछ पानी आउँछ र
यहाँ थियो भाइ, त्यो यहाँ थियो।
आउँछ होला पानी एकचोटि, कि आउँदैन कि? ए अँ, गरेर त आउँछ पानी। आयो?
बिग्रेको रहेछ।
ए आएन रहेछ पानी।
यो गर्नु त यो उयो बुहारी झार
के ए अँ त्यता कति छ, आऊ। यहाँबाट चाहिँ हाम्रो दिदीहरूको पहिला थियो। यहाँ हेर्नुहोस् है। ल हाम्रो दिदीहरूको घर चाहिँ उहाँ पर थियो क्या। ए यो भयो। यहाँनिर हेर्नुहोस् है,
बनाइसक्नु भएको रे।
यहाँनिर चाहिँ हाम्रो दिदीहरूको घर उहाँ थियो क्या पहिला, उहाँ पर।
सुरेशहरूको यहीँ त हो। यहाँ
यो पहिला कति हिँडिन्थ्यो यहाँनिर।
यो वाल लागेको छ नि त्यहाँनिर।
यो चाहिँ सिमसाग बारी अरे, सिमबारी।
अहिले छैन सिम,
छैन अहिले सिमसाग।
पानी नै उयस भएन।
रियान चाहिँ यहाँ गलेर रातो भएर बुबुलाई बोक्नु लगाइरहेछ।
यहाँ हाम्रो
यहाँनिर पहिला साह्रो बसिन्थ्यो यहाँ पिपल। हेर्नुहोस् है, खड्का बुढोले बनाइदिएको चौतारा यत्रो भएछ। पहिला खड्का बुढोले बनाइदिएको चौतारा हो यो। अनि उनीहरूले रोपेको यी पिपलहरू कत्रो भएको छ अहिले। अनि यहाँनिर पहिला स्टेज थियो, प्रोग्राम सोग्राम हुँदा यहाँ हुन्थ्यो। अनि यहाँबाट सिधै गएर पानी ट्याङ्की उपर छ खाने पानी। एनएच स्कुल यहाँ, यो G6 यस्तो भएको छ अहिले। यो चाहिँ G6। अब यताबाट पस्दा उता छिचोल्दा चाहिँ G5 आउँथ्यो। है पहिला यहाँ साह्रो बसिन्थ्यो चौतारामा, अहिले यस्तो छ सुन्न, अहिले खाली को घरहरू हेर्नुहोस्। उहाँहरूले धान सुकाउनु भएको रहेछ, कसले चाहिँ यहाँ धान रोपेर सुकाउनु भएको रहेछ। साइडबाट हिँडिदिउँ। सबै हाम्रै सेक्टर जी। अहिले त बी पो बनिएको रहेछ यो। ABCD सम्म मात्रै छ अरे, चारवटा सेक्टर बनाएको रहेछ सबै मासेर ABCD चारवटा सेक्टर। यो को कसको घर हो केही चिनिँदैन। हेर्नुहोस् है,
जनवरी लगभग डिसेम्बर अन्तिम एक हप्ता अन्तिम जनवरी फेब्रुअरी आइहाल्दाखेरि जनवरीमा आउनु गुड।
अब चाहिँ जनवरीमा आउँछु।
हेर्नुहोस्। हामी चाहिँ अहिले यहाँनिर पथरी घुमिसकेर, पथरी क्याम्प घुमिसकेर हामी यहाँ चाहिँ विशाल बजार आएको छौँ, यहाँ
I know Messi.
दमकको जर्सीहरू लिनलाई।
रोनाल्डोको हौ।
अब हामी यहाँबाट जर्सीहरू ल्याइसकेर चाहिँ फेरि बेलनागी जानेछौँ। हाम्रो दाईहरूको गाडी यहाँ छ, यही गाडीमा आएको हामी।
वान यही त हो,
यो चाहिँ बाङ्गे हो ए,
कुन बाङ्गे हो यो?
उयो
वान
बेलाटुको
वानको
वानको
वानको बाङ्गे यो हो? ओ my God,
ground यो।
बेलडागी वानको ग्राउन्ड।
कति छिटो नि। अनि बाङ्गे त हाम्रो अलिक उतै हो।
What did you go?
यो वान छिर्ने हो,
त्यो भएको यार कस्तो त्यो बिल्डिङको पनि याद छैन हौ मलाई त।
अब यो सशस्त्र बेस क्याम्प भयो,
अँ, आर्मी क्याम्प।
यो आर्मी क्याम्प,
आर्मी क्याम्प यो।
अँ
ए यही त हो नि माथिल्लो सेक्टर ए यही त हो नि।
हो र?
अँ यो सबै जङ्गल।
यो सबै सेक्टर ए रहेछ रिन्युअल त गर्छ।
सिएमसी यो यहाँ थियो पहिला, अझै छ नि त्यो सिएमसी त उयो
यो बेलडागी वानको सिएमसी।
अन्त स्कुल कहाँ हो?
स्कुल त कुन स्कुल?
जिबिए।
बेल्लाई वानको स्कुल ऊ माथि।
अँ, जिबिए। अँ, उतातिर, त्यतातिर।
यहाँदेखि सेक्टर ए सुरु हुन्छ नि त।
अँ, सुरु। अँ, हाम्रो A2।
अँ यता बी हो।
अँ, स्कुल मेरो यता थियो।
यो सेक्टर बी,
अँ
सेक्टर बी त जङ्गल छ, सेक्टर ए पनि जङ्गल छ है। हेर्नुहोस् है,
सबै जङ्गल छ नि।
भर्खर को कसको घर थियो सब जङ्गल।
सबै जङ्गल भएछ हाम्रो बेलाइ वान क्याम्प चाहिँ। कस्तो अलिकति नाम निशाना छैन।
यहाँ पहिला घरै गर्थ्यो है।
हो त, कस्तो भिड थियो। अहिले
यार, यता बत्तीमा मात्रै पो रहेछ त।
कटेर जङ्गल भएछ।
हेर्नुहोस् है, तपाईँ बेलनामी वानदेखि हुनुहुन्छ, मलाई भिडियो खिचेर पठाइदिनु भन्नुभएको थियो, सबै जङ्गल भएछ।
वान जङ्गल है, यस्तो जङ्गल छ है।
म अहिले एकछिन निक्लिएर यसो जङ्गलै भरि खिचेर।
सब जङ्गल।
ऊ यहाँ हो स्कुल।
यहाँनिर?
अँ, ऊ पर स्कुल थियो, यहाँ रासिन गोदाम होइन, स्कुल चाहिँ उ त्यहाँ पारिपट्टि थियो।
जिबिए स्कुल, यहाँ पर हो स्कुल।
छैन नि,
केही त छैन जङ्गलमा।
यहाँ हेर्नुहोस् है तपाईँहरूको
बेलनाई वानको सेक्टर ए
बेलडागी वान यस्तो छ है जङ्गल, केही चिनिँदैन।
बाको जिबिए खोजेको, जिबिए पनि रहेनछ, सबै जङ्गल भएको रहेछ।
यहाँ त यार सर्प लाग्छ जस्तो छ त, पुरै जङ्गल जङ्गल। यहाँनिर को कसको घर थियो होला।
जङ्गल भएछ,
यहाँ हेर्नुहोस्, यहाँ त डर लाग्दो भइसकेको छ अहिले त। ओहो,
जङ्गल भएछ।
यहाँ हेर्नुहोस् है, ऊ पर यता ऊ पर यो डाँख्ला देखिरहनु भएको छ नि, यो चाहिँ जिबिए रहेछ।
उता थियो होला नि, यो रासिन गोदाम किन हो, रासिन गोदाम एरिया हो। उतापट्टि ऊ परको के हो?
अनि ऊ परको यहाँनिर रासिन गोदाम थियो अरे यहाँ छेउमा। यस्तो छ है, के चिनिँदैन है वान। यस्तो जङ्गल छ यो सेक्टर ए। यहाँ हेर्नुहोस् है,
तपाईँहरू जो जो बेलनाई वानदेखि हुनुहुन्छ, सेक्टर एबाट यो जङ्गल भएछ, छैन केही छैन।
यहीँ कहाँनिर यही साइडमा जिबिए थियो अरे, अनि यता साइडमा रासिन गोदामहरू के के थियो।
पहिलेसम्म त थियो, फेरि भत्काएको रहेछ।
ए अहिले चाहिँ जङ्गल छ, टोटल्ली जङ्गल यस्तो। तपाईँहरूको नामो निशान छैन यहाँनिर। कहाँ थियो घर, के थियो घर, केही चिनिँदैन। हेर्नुहोस् यस्तो जङ्गल छ है।
के बताउने अब हामीले जिबिएदेखि यतापट्टिको जङ्गलमा खेल्थ्यौँ।
ए
त्यसो भने मनिषाहरूको अलिक उतै होला, सेक्टर एफ भनेपछि ए एफ हो कि के हो उनीहरूको?
उयो साइडतिर अरे, तिमीहरूको घर यता हो।
जी अँ, अलिक पर उता पनि जङ्गलै छ, मान्छे डराउँछ क्या उता।
यो फुल्ली जङ्गल भइसकेको छ, फुल्ली जङ्गल, यस्तो जङ्गल भइसकेको छ।
हेर है मनिषा, बेलनाई वानको सेक्टर एको ऊ पर तिमीहरूको जीमा होला।
गोविनहरूको कहाँ हो के हो?
अँ, बेला टू हो उनीहरूको त उता।
यो चाहिँ वान हो, बेलडाङ्गी वान हो, बेलडाङ्गी वान एहरू हो यो चाहिँ। A sector A1 A2। हेर्नुहोस् है, यस्तो बिजोक लाग्दो जङ्गल भएको छ, ठुलो जङ्गल भइसकेको रहेछ। ए बीको पानी ट्याङ्की भन्नुभयो तपाईँले?
बीको
यो चाहिँ बीको पानी ट्याङ्की अरे यहीँ।
यो रोडदेखि उँभो सेक्टर सी हो यहाँ।
यहाँदेखि उता सेक्टर सी भयो। अनि यो चाहिँ बीको पानी ट्याङ्की। अहिले बिजोक रहेछ, बिजोकी कतिले पानी खानुभयो होला यहाँबाट। अहिले हेर्नुहोस् यस्तो अवस्थामा रहेछ है पानी ट्याङ्की, बिजोक छ बिजोक।
के हो यो पानी
ए
यो वान र
यहाँको पानी खानेहरू कहाँ कहाँ पुग्नुभयो।
टू जाने बाटो यही हो?
टू जाने बाटो यही
अँ, यही बाटो हिँड्थ्यो नि त जाँदा।
यो बेलडाङ्गी टू जाने बाटो, यो त पहिलादेखि जङ्गलै थियो है
हो।
अँ, यो त
कुन
यो।
जङ्गलै थियो।
होइन नि, सेक्टर बी हो नि, ऊ यहाँ परतिरसम्म हो त।
ए यो सेक्टर बी हो यो सबै।
ए
ओहो, यो चाहिँ सेक्टर बी,
यो उँभो सेक्टर सी भयो, यहाँ पनि बी नै थियो यतापट्टि छेउमा।
यो साइडमा नि बी नै अरे, यो पनि बी नै हो सबै।
हो, यहाँदेखि उता मात्रै जङ्गल थियो।
अब यहाँदेखि उता चाहिँ पहिलादेखि नै जङ्गल थिएछ है। यो छुट्टै देखिँदो रहेछ नि त, रुख थिएछ क्या यहाँ। रुख भएको भएकोदेखि पहिलादेखि जङ्गल हो, यो रुख नभएको चाहिँ अब भर्खर भर्खर जङ्गल भएकोहरू हो।
केही थाहा पाइँदैन हौ अहिले त नि।
यो सबै के भएर यस्तो साह्रो जङ्गल भएको?
वृक्षारोपण गर्यो नि त यिनीहरूले, जङ्गल लगायो क्या यहाँ, मान्छे आएर बस्छ भनेर जङ्गल रुख लगायो क्या यिनीहरूले यस्तो।
ए हजुर, पुरा जङ्गल भएछ यार। यो चाहिँ बेलडाङ्गी टू हो।
बेलनाई टूबाट गोविनको घर यतैपट्टि होला अब।
ओ गोविन, तिम्रो सहर रहेछ यो भनेपछि। गोविन ब्रदर हेर्नुहोस् है तपाईँले।
ट्र्याक्टरै बिर्सेँ क्या मैले, गएको यहीँ होला मनिषा र गोविन साइकलमा कुदेको।
यो पहिलाको डी हो यो।
होला केटाकेटी हुँदाखेरि चकचक गरेको ठाउँहरू गोविनहरूको।
गाडी छ त पुरै नि।
गाडी त कति किनेको छ नि क्याम्पमा।
पार्किङ लटमा त गाडी राखिरहेछ त अहिले त है क्याम्पमा त। डेन्जर डेन्जर मान्छेहरू यहाँ।
क्याम्पमा त अहिले सफारी, बाइक, गाडी थोरै छ क्याम्पमा।
हेर्नुहोस् तपाईँको कसको घरहरू होला यिनीहरू।
हेर्नु न, पहिला जस्तो दोकानदेखि पसल।
हो रहेछ। यहाँ चाहिँ एक्ज्याक्टली जस्तो छोडेको त्यस्तै घरहरू रहेछ है स्टिल। हेर्नुहोस् पहिला पहिलाको स्टाइलको घर, काठकोहरू। हेर्नुहोस् पहिला पहिलाको स्टाइलको घर रहेछ यहाँ चाहिँ स्टिल।
हेर।
Oh. मनिषाले ऊ कता गयो?
मनिषा र गोविन्द दादाको घर हो पहिलेको।
यो चाहिँ के हो? यो चाहिँ
यो जिबिओ स्कुल।
जय जिबिए भन्थ्यो नि।
होइन, बेलनागी।
यो बेलनाईको।
यो बेलनाई टुको होला।
यो चाहिँ बेलडाँगी टूको स्कुल रहेछ यहाँ।
पहिला बेलनाई टूको स्कुलै हो,
Can I see Brittany?
ए, हाम्रो भेनाहरूको पनि यतै पो हो त साँच्ची।
अहिले सानो सानो पढाउनु।
Mommy, can I see Brittany?
चुप लाग्यो भिडियो। बाङ्गेको छेउमा थियो क्या हाम्रो भेना।
तल हो, तल हो त्यो त।
बेलाटुको बाङ्गे। ए।
Cino, who's Cino? Johnson. Cino last name.
चुप लाग्यो।
You don't like Cino?
यहाँ त पहिला पहिलाको स्टाइलको रहेछ है घर। हेर्नु म यो के थियो बिजोग छ त यो घरहरू त।
उनीहरू हेरौँ अब यस्तो आउनुपर्छ। त्यो घर हेर।
यो के थियो पहिला यो सानो सानो?
रासिन गोदाम
ए हे बेलडाँगी टूको।
बेलनाई टूको।
ल बेलडाँगी टूको यो बेलडाँगी लेखिरहेको रहेछ।
गोदाम।
थिएटर रासिन गोदाम यहाँ रहेछ। यो रासिन गोदाम पहिलाको
यो त के हो?
रासिन गोदाम, सिएमसी।
यहाँ रहेछ।
गरेको।
रासिन गोदाम सिएमसी।
यता बेलडाँगी थ्रीको सिएमसी, रासिन गोदाम हो।
ल बेलडाँगी थ्रीको सिएमसी यो साइडमा छ।
मेरो मामाको घर
हेर्नुहोस् बेलडाँगी सिएमसी अफिस बेलडाँगी 2।
सिएमसी हो
अहिले नि यो चलाइरहेछ?
यो।
हजुर
चलाइरहेको छ, दुईजना बसेको चलाउँछ।
चलेको जस्तो छैन त हेर्दा त।
अहिले मान्यता छैन।
कस्तो भिडियोमा उडेर कस्तो
यो बेलडाँगीमा चाहिँ अझै घरहरू पहिला पहिलाको स्टाइलको रहेछ। बाँसको सानो सानो बनाएको घरहरू। हेर्नुहोस् यस्तो घरहरू सानो सानो पहिलाको डिजाइनको।
ए बेस क्याम्प देख्नु।
यो चाहिँ बेलडाँगी टूको बाङ्गे आयो। हेर्नुहोस् बेलडाँगी टूको बाङ्गे यो चाहिँ। यहाँदेखि माथि चाहिँ 3 है।
यो थ्री
ए यो चाहिँ 3, बेलडाँगी 3 यहाँदेखि सुरु भयो। सब बाङ्गे यहाँनिर। यहाँ नि मान्छे त रहेन रहेछ त है।
छ नि मान्छे।
ए भित्रभित्र छ। मासु काटिरहनु भएको छ। मासु त राम्रो राम्रो रहेछ। यहाँनिर खाने ठाउँ बनाउनु भएको रहेछ यसरी। गर्मी छ तर गर्मी त यार।
यहाँनिर चाहिँ मासु पोलिरहनु भएको छ। यहाँनिर चाहिँ यस्तो आगोमा पोल्नु हुँदो रहेछ यहाँ चाहिँ मासु। हेर्नुहोस् है, मजाको छ मासु।